ससुराज्यू, हजुरलाई चाहिँ हार्दिक स्वागत छ।
धन्यवाद छ ज्वाइँ सर। आज यो 58 वर्षीय दिल्ली बुढोको निमन्त्रणलाई स्वीकार गरेर त्यति टाढा बागठान हिमाचल प्रदेशको सिरमौरदेखि आउनुभएकोमा हजुरलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई। मलाई यति खासै त बोल्न आउँदैन, तर फेरि पनि मैले भन्छु, हजुरको च्यानललाई हजुरका सब्सक्राइबरहरूले धेरैभन्दा धेरै अगाडि बढाउनको लागि मैले रिक्वेस्ट गर्न चाहन्छु।
धेरै मेहनत गर्नुभएको छ हाम्रो भेनाजुले। आज हजुरलाई हामीले भटिन्डाको यात्रा गराउँछौँ। कस्तो छ भटिन्डा भन्ने ठाउँ, तपाईँ पनि आउन सक्नुहुन्छ। कस्तो कस्तो ठाउँ छन्, कस्तो कस्तो भ्यू छन् यहाँ, तपाईँले सब चिज देखाउँछ मैले। Stay tuned, guys.
Hello everyone, हामी चाहिँ अब चण्डीगढबाट पन्जाब भटिन्डातर्फ चाहिँ लागिसकेका छौँ। आज चाहिँ हामी चाहिँ गाडीमा बसको यात्रा गर्दै मामा हुनुहुन्छ, माइजू हुनुहुन्छ अनि मम्मी हुनुहुन्छ र दुईटा साली अनि यता चाहिँ म। अहिले चाहिँ हामी किनभने बसमा चाहिँ सिटमा चाहिँ अलग अलग छौँ, त्यो भएर चाहिँ हामी सँगै हुन सकेका छैनौँ। हेलो एभ्रिवान, हामी चाहिँ पटियाला बस स्ट्यान्डमा पुगिसकेका छौँ। किन भन्दा चाहिँ बस स्ट्यान्ड चाहिँ यहाँ चाहिँ गजब रहेछ फेरि। यता चाहिँ मेरो साली, यो मेरो साली, यता चाहिँ मामा, उता चाहिँ मम्मी। हामी चाहिँ दुईवटा मामा भान्जा बस अड्डामा चाहिँ, तपेला बस अड्डामा चाहिँ अहिले यहाँनिर पर्खेका छौँ। विशेष लेडिज गर्ल्स पार्टी चाहिँ अहिले टोयलेट बाथरुम थियो। हामी चाहिँ अहिले बसबाट उत्रेर मामा भान्जा चाहिँ अहिले हामी बस अड्डामा छौँ। अब हाम्रो यात्रा यहाँदेखि पन्जाब भटिन्डासम्म हुनेछ। हेलो एभ्रिवान, हामी चाहिँ अहिले चण्डीगढबाट चाहिँ पटियाला बस स्ट्यान्डबाट चाहिँ यता अङ्किता साली र यता सङ्गीता सालीसँग चाहिँ हामी चाहिँ यात्रा अहिले पन्जाब भटिन्डासम्म चाहिँ हाम्रो यात्रा सुरु भएको छ।
सङ्गीता।
र विशेष बिचमा चाहिँ हजुरको के हो छ भने क्लिप ल्याउन चाहिँ अलिकति गाह्रो छ। हामी के भन्नु?
थाकेको हो, धेरै धेरै थाकेको होइन, थाकेको छौँ।
धेरै थाकेको छौँ।
अहिले हामी रेडी भएर साडी लगाएर एकदम हजुरलाई राम्रो भिडियो देखाउँछ। ठिक छ गाइस?
विशेष अङ्कितालाई के हो भने नेपाली ल्याङ्ग्वेज अलिकति कमै मात्रामा आउँछ, त्यो भएर है फेरि। अनि यता मेरो साली।
हजुर हजुर हजुर।
यता त धेरै हान्छ बोल्दैन।
यता त फर कुनै डाउट हुँदैन फेरि बोल्नलाई मेरो सालीलाई है।
हजुर हजुर, त्यो त हो।
अनि भन्नु न अलिकति।
यहाँ धेरै गर्मी रहेछ यहाँ।
त्यस्तो नभन्नु है, मलाई ज्याकेट भइराख्नु पठाउनु भएको छ फेरि।
नै ठिकै छ, अलि रमाइलो गर्दै हुन्छ हामीहरू। तपाईँ च्यानल हेर्दै हुनु होला, सब्सक्राइब गर्नु होला अनि लिङ्क तल डिस्क्रिप्सनमा दिनु होला।
फाइनली अब चाहिँ हामी मामा भान्जा चाहिँ भटिन्डा बस स्ट्यान्डमा चाहिँ पुगिसक्यौँ। अब मामा।
हजुर, आइयो आज हाम्रो भान्जा जवाई र हामी आज भटिन्डामा हाम्रो मिज्यूको एकदम बिर्कुलो खुसियालीमा जन्मदिन पनि और युट्युब च्यानलको एउटा मेन प्रमुख बन्नुभयो, उहाँको लागि हामी भटिन्डा आज खुसियालीमा उहाँलाई शुभकामना दिन आइदिन्छौँ हामी चण्डीगढदेखि। हाम्रो जवाई झन् माथि बागठान भन्ने ठाउँबाट हिमाचलबाट पुग्नुभयो। धेरै धेरै खुसियाली छ, धेरै धेरै धन्यवाद। आज हामी रमाइलो गर्नको लागि यहाँ पुगेका छौँ। अब हाम्रो यात्रा फर्किनेको भोलि सन्डेको शुभ यात्रा हुन्छ हाम्रो।
हामी चाहिँ भटिन्डा बस स्ट्यान्डबाट चाहिँ बस स्टेसन पुगिसकेर चाहिँ हामी माथि चाहिँ रेलवे स्टेसनमा सम्म पनि अब पुग्न लागिसक्यो। अरू चाहिँ अगाडिबाट, दुई साली भेना चाहिँ पछाडिबाट यस्तो छ त पछाडिबाट हो, नत्र हामी पनि अगाडिबाटै हो। हेलो एभ्रिवान, हामी चाहिँ पञ्चकुलादेखिको यात्रा चाहिँ हामी पन्जाब भटिन्डासम्म पुगिसकेका छौँ र हामी पन्जाब बस स्ट्यान्डबाट चाहिँ भटिन्डा बस स्ट्यान्डबाट चाहिँ उत्रेर हामी रेलवे स्टेसनसम्म चाहिँ हामी पुगिसकेका छौँ। यता चाहिँ मामा अनि पछाडि चाहिँ साली अनि माइजू अनि डिसाली अनि उता चाहिँ मम्मी। यहाँको चाहिँ
भिनाजुको च्यानल सब्सक्राइब गर्नु है गाइस।
लाइक।
मेरो सालीले चाहिँ के भनिराख्नु भएको छ गाइस?
धेरै मेहनत गर्नुभएको छ हाम्रो भेनाजुले। आज हजुरलाई हामीले भटिन्डाको यात्रा गराउँछ, कस्तो छ भटिन्डा भन्ने ठाउँ। तपाईँ पनि आउन सक्नुहुन्छ, कस्तो कस्तो ठाउँ छन्, कस्तो कस्तो भ्यू छन् यहाँ, तपाईँले सब चिज देखाउँछ मैले। Stay tuned, guys.
Punjab भटिन्डाको चाहिँ रेलवे स्टेसन तपाईँ देख्न सक्नुहुन्छ। किन भन्दा चाहिँ यहाँको भ्यू र यहाँको दृश्य तपाईँको माझमा चाहिँ पस्किनलाई म हिमाचल प्रदेश तपाईँको बागथानदेखि चाहिँ यहाँसम्म पुगेको छु र तपाईँको रेलवे स्टेसनमा रेलमा बस्ने यात्रुहरू चाहिँ देख्न सक्नुहुन्छ। पञ्चकुला चण्डीगढ पञ्चकुलादेखि चाहिँ हामी यात्रा गरेको करिब करिब 5 घन्टाको यात्रा गरियो र अहिले हामी चाहिँ रेलवे स्टेसनमा पुगेका छौँ। र किन भन्दाखेरि चाहिँ यहाँको दृश्य पनि रमाइलो लागेको छ मलाई र हजुरलाई कस्तो लागेको छ र तपाईँहरू पनि यो रेलवे स्टेसनमा आउन सक्नुहुन्छ। किन भन्दा चाहिँ यहाँको रमाइलो दृश्य रमाइलो भ्यू देख्न सक्नुहुन्छ। यता चाहिँ डिस्माई साली, यता उता साली, अनि यता चाहिँ मम्मी। किन भन्दा चाहिँ हामी सबैजना चाहिँ हाम्रो दरो ग्याङ बनाएर हामी आएका छौँ। दिल्ली जियामसँग चाहिँ हामी पुगिसकेका छौँ। दिल्ली जियामलाई देख्न सक्नुहुन्छ पारीबाट। किन भन्दा चाहिँ हामी हिजोदेखि नै यात्रा गरेको उहाँसँग भेटघाट गर्नलाई, त्यो भएर चाहिँ हामी आज उहाँसँग चाहिँ विशेष गरेर उहाँसँग चाहिँ देख्न सक्नुहुन्छ दिल्ली जियामलाई, उहाँै हुनुहुन्छ। उहाँको आज विशेष जन्मदिन पनि छ र उहाँको चाहिँ आज विशेष गरेर चाहिँ युट्युब गोल्ड पनि छ। त्यो भएर चाहिँ हामी उहाँले चाहिँ हामीलाई निम्तो पठाउनु भएको थियो। निम्तोलाई स्वीकार्दै हामी यो ठाउँमा उपस्थिति भएका छौँ। विशेष गरेर चाहिँ हिजो अस्तिसम्म चाहिँ मैले सेयर गरेको पेज दिल्ली जियामको तरकारी खेती उहाँले लगाउँदै हुनुहुन्थ्यो र अहिले चाहिँ हामी पुग्दा चाहिँ लसुन यहाँसम्म पुगिसकेको छ। र हामी चाहिँ प्रत्यक्ष दिल्ली जियामसँग चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गर्नेछौँ। र आज हाम्रो हिजोदेखि चाहिँ हिमाचल प्रदेश बागथानदेखि म चाहिँ उहाँको वासस्थानसम्म पुग्नलाई चाहिँ मलाई 2 दिन लाग्यो र म चाहिँ उहाँको गन्तव्यसम्म पुगेको छु। र यता चाहिँ दिल्ली ज्याम, उता चाहिँ दिल्ली ज्यामको विशेष खास मान्छे पनि भनेर चिन्न सक्नुहुन्छ र दोस्रो रूपमा ज्वाइँको रूपमा चिन्न सक्नुहुन्छ। ससुराज्यू, हजुरलाई चाहिँ हार्दिक स्वागत छ।
धन्यवाद छ ज्वाइँ सर। आज यो 58 वर्षीय दिल्ली बुढोको निमन्त्रणलाई स्वीकार गरेर त्यति टाढा बागथान हिमाचल प्रदेशको सिरमौरदेखि आउनुभएकोमा हजुरलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम त यहाँका युट्युब च्यानल अथवा पेजलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूले पनि फलो र सब्सक्राइब गर्दै यहाँका च्यानलहरूलाई पनि अगाडि बढाइदिनुको लागि म रिक्वेस्ट गर्दै र आज हामीले लगाउने तरकारी बारीमा यहाँ स्वयं यहाँ चाहिँ कृषक हुनुहुन्छ र उहाँको सामान्य त हामी केही पनि होइन, फेरि पनि जुन एउटा तराई इलाकाहरूमा उत्पादन हुने तरकारीहरू हुन् ती तरकारीहरूलाई हामीले उत्पादन गरेका हुन्छौँ। र सर्वप्रथम त कहाँ कहाँबाट हेरिराख्नु भएको छ निहालेर कृपया कमेन्टमा पनि लेखिदिनु होला र उहाँको च्यानल र उहाँको च्यानललाई पनि सब्सक्राइब फलो गरिदिनुको लागि म रिक्वेस्ट गर्दै म दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद, thank you हजुरलाई पनि। र विशेष यता मेरो दाजु साडु दाई पनि पढ्नुहुन्छ र मेरो welcome to my back Gulab Thapa भ्लगमा चाहिँ मैले सिङ्गल अहिले चाहिँ ससुरालाई छोडेर मैले चाहिँ दाईलाई लिएँ। दाई, हजुरलाई चाहिँ मेरो भ्लगमा चाहिँ स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद छ हजुरलाई। मलाई यति खासै त बोल्न आउँदैन, तर फेरि पनि मैले भन्छु, हजुरको च्यानललाई हजुरका सब्सक्राइबरहरूले धेरैभन्दा धेरै अगाडि बढाउनको लागि मैले रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।
Thank you. र विशेष गरेर देख्न सक्नुहुन्छ मेरो ससुरा चाहिँ खेतबारीमा क्राइसेबारीमा चाहिँ लागिसक्नु भएको छ र मेरो ससुराले र मेरो दाइले चाहिँ भनिसक्नु भएको छ हजुरको माझमा चाहिँ मिठो दुई शब्द चाहिँ पस्किनु भएको छ र च्यानललाई लाइक र कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म पनि बाँकी क्लिपमा चाहिँ हजुरको बीचमा भ्लग ल्याउनलाई स्वीकार्नुहोस् न्यानो छोटो मिठो चाहिँ यो भिडियो।